जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। नेपाल प्रहरी जवानको बेरिङ फिजिकलको नोटिस आइसकेको छ। आज म तपाईहरुलाई सबै प्रदेशको नोटिस हेराउन गइरहेको छु। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु। यहाँ रहेको छ सूचना, सूचना, सूचना। नेपाल प्रहरीमा रिक्त रहेको प्रहरी जवान जनपद पदमा खुल्ला प्रतियोगिताद्वारा समावेशी प्रावधान बमोजिम पदपूर्ति गर्न नेपाल प्रहरी प्रधान कार्यालयबाट मिति 2081 8 महिना 21 गते प्रकाशित विज्ञापन अनुसार दरखास्त दिएका उम्मेदवारहरूको प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा देहाय बमोजिमका परीक्षा केन्द्रहरूमा निम्न तालिका अनुसार सञ्चालन हुने हुँदा परीक्षामा सहभागी हुने उम्मेदवारहरूले सकलै नागरिकताको प्रमाणपत्र र सम्बन्धित कार्यालयबाट उपलब्ध गराइएको प्रवेश पत्र साथमा लिई परीक्षा सुरु हुनुभन्दा 1 घण्टा अगावै तोकिएको स्थानमा उपस्थित हुनुहुन सम्बन्धित उम्मेदवारहरूको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षाको नतिजा परीक्षा सञ्चालन भएको भोलिपल्ट 8 बजे प्रकाशन गरिने र उत्तीर्ण हुने उम्मेदवारहरूको नतिजा प्रकाशन भएकै दिन विस्तृत स्वास्थ्य परीक्षण सम्बन्धित परीक्षा केन्द्रमा सञ्चालन हुने व्यवहार समेत सूचित गरिन्छ। परीक्षामा सहभागी हुन सहज हुने पोसाक half pant, T-shirt, track suit, sports shoes आदि। यदि तपाईहरु परीक्षा दिन जान्छ भने हाफ प्यान्ट, टी-सर्ट र स्पोर्ट्स सुज तपाईहरु लगाएर जानु, किनभने बेरिङ यदि तपाईहरु पास भइहाल्छ बेरिङ परीक्षा भने तपाईहरुको फिजिकल परीक्षा त्यही दिनुहुन्छ। त्यही भएर तपाईहरुलाई भनेको छ यहाँ नोटिसमा कि half pant, T-shirt, track suit, sports shoes आदि लगाएर तपाईहरु परीक्षा दिन जानु। अब यहाँ रहेको छ तल परीक्षा केन्द्र रहेको छ। अब तपाईहरु कुन प्रहरी तालिम केन्द्रबाट फर्म भर्नुभएको छ अब यहाँ हेर्नु। अब रहेको छ यहाँ 1 नम्बरमा परीक्षा केन्द्र कोशी प्रदेश प्रहरी तालिम केन्द्र विराटनगर। परीक्षा सञ्चालन हुने मिति 2081 10 महिना 28 गतेदेखि तपाईहरुको परीक्षा सञ्चालन हुनेछ। अब यहाँ रहेको छ पहिलो सिफ्ट र दोस्रो सिफ्ट, पहिलो सिफ्ट र दोस्रो सिफ्ट गरी तपाईहरुको परीक्षा हुनेछ। रहेको छ यहाँ सोमबार हुनेछ तपाईहरुको 2081 10 महिना 28 गते सोमबार। पहिलो सिफ्टमा रहेको छ 7 बजेदेखि दर्ता नम्बर 1 देखि 200 सम्मको बिचमा तपाईहरुको दर्ता नम्बर छ भने तपाईहरुको कहिले हुन्छ बेरिङ परीक्षा 2081 10 महिना 28 गते बिहान 7 बजे। यदि तपाईहरुको 201 देखि 400 सम्म दर्ता नम्बर छ भने तपाईहरुको परीक्षा कहिले हुन्छ यहाँ हेर्नु। तपाईहरुको परीक्षा 1 बजेदेखि हुन्छ तपाईहरुको परीक्षा यहाँ दोस्रो सिफ्टमा 201 देखि 400 सम्मको। अब यहाँ रहेको छ 2081 10 महिना 29 गते मङ्गलबार 401 देखि 600 सम्म र दोस्रो सिफ्ट रहेको छ 1 बजेदेखि 601 देखि 800 सम्म। यहाँ तपाईहरु हेर्नु यहाँ रहेको छ। यहाँ तपाईहरु आफ्नो आफ्नो दर्ता नम्बर मिलाउनु, तपाईहरुको दर्ता नम्बर कति छ र कुन दिन पर्यो, कति गते तपाईहरुको परीक्षा पर्यो त्यो यहाँ मिलाउनु। यदि थाहा हुँदैन भने तपाईहरु यो भिडियो कमेन्ट बक्समा तपाईहरु आफ्नो आफ्नो दर्ता नम्बर पठाउनु, म कमेन्ट मार्फत नै तपाईहरुको रिप्लाई दिइहाल्छु कि तपाईहरुको यति गति पर्यो परीक्षा। अब यहाँ रहेको छ परीक्षा केन्द्र मधेस प्रदेश प्रहरी तालिम केन्द्र जनकपुर, सम्पर्क कार्यालय राजविराज सप्तरी। यहाँ पनि परीक्षा सञ्चालन हुने मिति रहेको छ 2081 10 महिना 28 गते। पहिलो सिफ्ट दोस्रो सिफ्ट गरी परीक्षा हुनेछ तपाईहरुको 7 बजेदेखि, पहिलो सिफ्ट 7 बजेदेखि र दोस्रो सिफ्ट 1 बजेदेखि। दर्ता नम्बर यहाँ रहेको छ दर्ता नम्बर 15001 देखि 15200 सम्म तपाईहरुको 2081 10 महिना 28 गते हुन्छ सोमबार। र यहाँ रहेको छ 1 बजेदेखि 15201 देखि 15400 सम्म तपाईहरुको 1 बजेदेखि हुन्छ। पहिलो सिफ्ट 7 बजेदेखि र दोस्रो सिफ्ट 1 बजेदेखि। अब तपाईहरु कसरी बुझ्ने कि मेरो कहिले पर्यो मेरो परीक्षा भने यहाँ रहेको छ जस्तै 15102 र 15200 रहेको छ। यदि तपाईहरुको दर्ता नम्बर 15100 देखि 15200 सम्मको बिचमा छ भने जस्तै तपाईहरुको 15010, 15020, 15025, 15100 छ भने तपाईहरुको पहिलो सिफ्ट 7 बजेदेखि पर्यो। र यहाँ रहेको छ 15201 देखि 15400 सम्म। यदि तपाईहरुको दर्ता नम्बर 15201 देखि 15400 सम्मको बिचमा छ भने तपाईहरुको कहिले पर्यो परीक्षा 2081 10 महिना 28 गते दोस्रो सिफ्ट 1 बजेदेखि 201 देखि 201 देखि 400 सम्मको बिच, जस्तै अब 15,300 छ, 15,305 छ भने तपाईहरुको कहिले पर्यो, कुन सिफ्टमा पर्यो, 1 बजेदेखि दोस्रो सिफ्टमा पर्यो। यसरी तपाईहरु पत्ता लगाउनु कि मेरो कहिले पर्यो, मेरो दर्ता नम्बर कति छ, त्यो पहिला आफ्नो दर्ता नम्बर पहिला हेर्नु, त्यसपछि तपाईहरुको कहिले कति गते पर्यो त्यो मिलाउने। अब यहाँ तपाईहरु यहाँ हेर्नु, तपाईहरु यहाँ रहेको छ परीक्षा केन्द्र बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौली सिन्धुली, पहिलो सिफ्ट दोस्रो सिफ्ट यहाँ रहेको छ 7 बजेदेखि 1 बजेदेखि। दर्ता नम्बर 25301 देखि दर्ता नम्बर 25500 सम्म कहिले हुन्छ, 2081 10 महिना 28 गते 7 बजेदेखि। दर्ता नम्बर 25501 देखि 25700 सम्म 1 बजेदेखि। तपाईहरु आफ्नो आफ्नो दर्ता नम्बर हेर्नु प्रवेश पत्रमा र तपाईहरु कुन प्रदेश प्रहरी तालिम केन्द्रबाट फर्म भर्नुभएको छ त्यो आफ्नो प्रवेश पत्रमा हेर्नु र यहाँ हेर्नु तपाईहरु कति गते पर्यो। परीक्षा केन्द्र गण्डकी प्रदेश प्रहरी तालिम केन्द्र पोखरा, यहाँ रहेको छ पहिलो सिफ्ट दोस्रो सिफ्ट। यहाँ रहेको छ दर्ता नम्बर यहाँ 30,001 देखि 30,802 सम्म तपाईहरुको 2081 10 महिना 28 गते हुन्छ परीक्षा र 30,803 देखि 32,349 सम्म तपाईहरुको दोस्रो सिफ्ट 1 बजेदेखि परीक्षा हुन्छ। यहाँ हेर्नु तपाईहरुको दर्ता नम्बर कति छ त्यो आफ्नो आफ्नो मिलाउनु। यदि थाहा हुँदैन तपाईहरुलाई भने तपाईहरु यो भिडियो कमेन्ट बक्समा आफ्नो आफ्नो दर्ता नम्बर पठाउनु, म तपाईहरुको कमेन्ट मार्फत नै भनिदिन्छु कि तपाईहरुको परीक्षा यति गते पर्यो। परीक्षा केन्द्र लुम्बिनी प्रदेश प्रहरी तालिम केन्द्र बुटवल, यहाँ रहेको छ। बुटवलको पनि यहाँ रहेको छ पहिलो सिफ्ट र दोस्रो सिफ्ट गएर तपाईहरुको परीक्षा हुन्छ 2081 10 महिना 28 गतेदेखि। दर्ता नम्बर 37,001 देखि 37,200 सम्मको परीक्षा 7 बजेदेखि हुन्छ, बिहान 7 बजेदेखि र 37,201 देखि 37,400 सम्मको 1 बजेदेखि सञ्चालन हुनेछ। अब तपाईहरु यहाँ मिलाउनु, तपाईहरुको कहिले पर्यो, तपाईहरुको दर्ता नम्बर कति छ त्यो यहाँ मिलाउनु। अब यहाँ रहेको छ परीक्षा केन्द्र कर्णाली प्रदेश प्रहरी तालिम केन्द्र वीरेन्द्रनगर सुर्खेत, यहाँ पहिलो सिफ्ट दोस्रो सिफ्ट गएर यहाँ हुन्छ। यहाँ हेर्नु तपाईहरु दर्ता नम्बर यहाँ रहेको छ 53,001 देखि 53,250 सम्म पहिलो सिफ्टमा र यहाँ दोस्रो सिफ्टमा 53,551, 53,251 देखि 53,500 सम्म दोस्रो सिफ्ट 1 बजेदेखि हुन्छ। तपाईहरु यहाँ हेर्नु, तपाईहरु आफ्नो आफ्नो दर्ता नम्बर मिलाउनु, तपाईहरुको कहिले पर्यो तपाईहरु आफ्नो आफ्नो दर्ता नम्बर मिलाउनु। यहाँ रहेको छ हेर्नु 26 रहेको छ, 23 गतेसम्म हुन्छ। र परीक्षा केन्द्र यहाँ रहेको छ अब सुदूरपश्चिम प्रदेश प्रहरी तालिम केन्द्र दिपायल, दिपायलको पनि यहाँ रहेको छ। यहाँ हेर्नु परीक्षा सञ्चालन हुने मिति 28 गतेदेखि पहिलो सिफ्ट रहेको छ 7 बजेदेखि, दर्ता नम्बर 74,501 देखि 74,700 सम्म र 1 बजेदेखि दर्ता नम्बर 74,701 देखि 74,900 सम्म। यहाँ शनिबार सार्वजनिक बिदा छ। यहाँ हेर्नु तपाईहरु शनिबार तपाईहरुको परीक्षा हुने छैन। यहाँ लेखेको छ प्रश्न, तपाईहरु आफ्नो आफ्नो मिलाउनु पहिला। र यहाँ रहेको छ परीक्षा केन्द्र काठमाडौँ उपत्यका प्रहरी शिक्षालय महाराजगञ्ज काठमाडौँ। यहाँ रहेको छ परीक्षा केन्द्र काठमाडौँ उपत्यका प्रहरी शिक्षालय महाराजगञ्ज काठमाडौँ रहेको छ। यहाँ रहेको छ 90,501 देखि 92,261 सम्म 2081 10 महिना 28 गते तपाईहरुको परीक्षा हुन्छ। 90,501 देखि 92,161 सम्म 7 बजे, बिहान 7 बजे र 1 बजेदेखि हुन्छ 92,162 देखि 92,895 सम्म। तपाईहरु आफ्नो आफ्नो मिलाउनु, तपाईहरुको कहिले पर्यो परीक्षा त्यो तपाईहरु आफ्नो आफ्नो मिलाउनु। यदि थाहा हुँदैन भने तपाईहरु आफ्नो आफ्नो दर्ता नम्बर मेरो यो भिडियो कमेन्ट बक्समा पठाउनु, म तपाईहरुलाई जानकारी दिइहाल्छु तपाईहरुको परीक्षा कति गते हुन्छ। यहाँ तपाईहरु पहिला हेर्नु। अब यहाँ पुनः शर्तमा रहेको छ प्रकाशित तालिका बमोजिम परीक्षा सञ्चालन हुने दिन अप्रत्याशित बिदा पर्न गएमा पूर्व सूचना बिना निर्धारित परीक्षा कार्यक्रम स्थगित हुने छैन। मिति 2081 10 महिना 21 गते यो सूचना प्रकाशन भएको छ। नेपाल प्रहरी प्रधान कार्यालय मानव स्रोत विकास विभाग वित्त विकास महाशाखा भर्ना छनौट शाखा नक्साल काठमाडौँ। प्रहरी जवानको नोटिस आइसकेको छ बेरिङ फिजिकलको। अब तपाईहरु एकदमै राम्रोसँग तयारी गर्नु, दौड्नु। तपाईहरु बिहान बिहान उठेर तपाईँहरू दौड्नु, किनभने अब टाइम छैन। अब यही 28 गते तपाईँहरूको बेरिङ फिजिकल स्टार्ट छ, सञ्चालन हुन गइरहेको छ 28 गते। तपाईँहरू एकदमै राम्रोसँग तयारी गर्नु र यहाँ तपाईँहरू आफ्नो आफ्नो दर्ता नम्बर यहाँ हेर्नु, तपाईँहरूको परीक्षा कहिले पर्यो, कुन दिन पर्यो, कति गते पर्यो त्यो यहाँ हेर्नु भिडियोलाई पज गरेर। र तपाईँहरूलाई थाहा हुँदैन भने तपाईँहरू मेरो यो भिडियो कमेन्ट बक्समा तपाईँहरू कमेन्ट गर्नु आफ्नो आफ्नो दर्ता नम्बर, म तपाईँहरूलाई कमेन्ट मार्फत नै तपाईँहरूको परीक्षा कहिले हुन्छ त्यो जानकारी गराउँछु। आजको लागि यति नै, हस्त नमस्कार।